आदरणीय समस्त दर्शक सज्जन धर्मानुरागी महानुभाव, यहाँहरूलाई सदाझैँ एकादशीको महात्म्यको बारेमा जानकारी गराउँदा यसपालि 2082 साल आश्विन महिनाको 1 गते अथवा सेप्टेम्बर 17 तारिकका दिन बुधबारका दिन वास्तु दिवस परेको छ। विश्वकर्मा पूजा पनि परेको छ, त्यही दिन एकादशी पनि परेको छ र एकादशी श्राद्ध पनि परेको छ। यो श्राद्ध चाहिँ दशमीका दिन अथवा 2082 साल भदौ महिनाको 31 गते दशमीका दिनदेखि नै कपाल काटेर एक भक्त रहेर जसले श्राद्ध गरेर पितृ नरकमा पर्नु भएको छ भने पितृमुक्तिको कामना गर्नेले के गर्नुपर्छ त भनेर बताइएको छ त भने अवश्य पनि अब यो तस्य व्रत प्रभावेण महापापम प्रणश्यति, त्यो व्रतको प्रभावले सबै पाप नाश हुन्छ। पहिले इन्द्रसेन नाम गरेका राजा महिष्मतीपुरमा हुनुहुन्थ्यो, उहाँले पनि पितृलाई चाहिँ नरकमा जाँदाखेरि त्यस किसिमले पितृको मुक्ति भएको देख्नु भएन। त्यसपछि देवर्षि नारदको उपदेशले उहाँले एकादशीकामा तिल अञ्जली दानहरू गर्नु भएर पितृलाई मुक्ति गराउनु भएको थियो। शालिग्रामको पूजा गर्नुभएको थियो, तुलसीको पूजा गर्नुभएको थियो, व्रत बस्नु भएको थियो। त्यसैले दशमीकै दिनदेखि हामीले पनि एक भक्ति गरेर कपाल काटेर श्राद्धको तिथि थाहा नहुनेले पनि यो एकादशीमा पितृका नाममा श्राद्ध गर्न सक्ने अवस्था शास्त्रले बतायो। त्यसो हुनाले गर्दाखेरि शालग्राम शिलागृह तु श्राद्धम कृत्वा यथाविधि भोजयित्वा द्विजा शुद्धान दक्षिणाभिश्व पूजितान, यस किसिमले वन्दना गरी गुरुको पूजा गरी रात्रौ जागरणम पितृशेषम समाग्रहाय गवे दद्यात् विचक्षण पूजयित्वा ऋषिकेशम धूपगन्धा दिविस तथा। यसरी यो पितृपक्षमा पर्ने एकादशी नामै इन्दिरा एकादशी, पितृमुक्तिदायिनी एकादशी। पितृमुक्तिदायिनी एकादशी भनेको पितृलाई मुक्ति गराउने। त्यस दिन तिल र पानी मात्रै दान गर्दा पितृलाई उद्धार हुने। तर अघिल्लो दिन दशमीदेखि भोजनको शुद्धि गरेर एक भक्त एक छाकी बसेर बस्नुपर्ने चलन त्यसैदेखि दिनदेखि चलेकाले श्राद्धको लागि यो श्राद्धको समयमा एकादशी, त्यो पनि महालय श्राद्धको एकादशी सबैभन्दा पवित्र मानिएकी छिन्। र यस किसिमले हामीले गऱ्यौँ भने, यसरी पूजा गऱ्यौँ, पितृलाई प्रसन्न बनायौँ भने जीवन सुखी हुने जानकारी गराउँदै सबैमा यो जानकारीका साथमा अन्तिममा के हुन्छ त तत्पिता गरुडारूढो जगामा विष्णु मन्दिरम। यसरी इन्द्रसेनले खुसी भएर पितृलाई चाहिँ गरुडको वाहनमा विष्णु भगवानको पुष्पक विमानमा चढेर भगवान विष्णुसँगै वैकुण्ठ जानुभएको कथा हामीले सुनेका छौँ। कहिले त सत्ययुगमा ब्रह्माले नारदलाई बताउनु भएको, त्रेतायुगमा गुरु वशिष्ठले रामचन्द्र भगवानलाई बताउनु भएको, द्वापर युगमा भगवान श्री कृष्णचन्द्र श्रीहरिले कसलाई भने पञ्चपाण्डवलाई बताउनु भएको, कलियुगमा 88,000 ऋषिहरूलाई सुतजी स्वामीले बताउनु भएको र तिनै ऋषिका सन्तान हामी सबैले अहिले पनि सुन्दै आएका हुनाले यहाँ लेखिएको मैले विधिपूर्वक मैले स्तोत्रको बारेमा कहाँ त भने ब्रह्मवैवर्त महापुराणको आश्विन कृष्ण एकादशी महाव्रतको महात्म्य एकादशी महात्म्यमा लेखिएको कुरालाई बताएँ। अरू अरू ठाउँमा पनि यी कुराहरू धेरै राम्ररी उल्लेख गरिएका छन्। सकेसम्म यसरी पितृका नाममा दशमीकै दिनदेखि शुद्ध भोजन गरेर पितृका नाममा जसको पिताको तिथि थाहा छैन, कोही पितृ नरक पर्नु भएको हो, पितृको दोष छ भने पनि शान्ति गराउनका लागि यसरी पितृमुक्तिका उपाय अपनाउनु होला। केही जानकारी लिनु परेमा हाम्रो नम्बर बायोमा छ, 9810 40 37 76मा इमो भाइबर र वाट्सएप पनि छ, 9815 37 50 42मा वाट्सएप पनि छ, 9862 10 58233मा सम्पर्क गर्न पनि सक्नुहुन्छ। यहाँहरूका जानकारीका लागि हामीले जानकारी गरायौँ। लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला। यहाँ यसै गरिकन यहाँहरूले आफ्नो यी कुराहरूलाई अरूलाई सेयर गरेर ज्ञानलाई बाँड्नुहोला, यसरी कर्म गर्नुहोला। पितृमुक्ति र जीवनमा आनन्द मिलोस्, आयुपूर्ण, भाग्यपूर्ण, विद्यापूर्ण, जीवन पूर्ण होस् भन्दै मैले जानकारी गराएँ। जय।